ए साथी, म त निस्किसकेँ त भोट गर्नलाई भन्न बिर्सेछु, घरबाट निस्किँदा होइन। साह्रै लिफ्ट बन्द, लिफ्ट बिग्रियो क्या। र मैले पुऱ्याउनु पर्ने छैटौँ फ्लोर, सबभन्दा माथि टप फ्लोरमा, 6 फ्लोर माथि पुऱ्याएर अब जाँदैछु। भर्खर 3 फ्लोर आएँ। यो लिफ्ट बिग्रियो भने चाहिँ अत्याचार झ्याउ यार, माथिसम्म क्या। अब एउटा अर्डर थियो यो लाकी होस् होइन, बेकरी सप हो क्या, यहाँबाट अर्डर थियो। साल दङ्ग परेको जम्मा होइन, 5 कति 3 किलोमिटरको 60 क्रोना दिएको थियो। दङ्ग परेको, भित्र गएको 20 मिनट लाग्छ अरे पहिलो कुरो। दोस्रो कुरो चाहिँ अनि के अरे भन्दाखेरि स्कुटरमा अट्दैन अरे, यो मेरो पछाडिको ब्याग पनि अट्दैन अरे क्या। अब त्यत्रो ठुलो छ अरे क्या, हेभी छ अरे अर्डर। अब पार्टीको लागि होला नि त होइन, केक सेक दुनियाँ मगाएको बिहानै अट्दैन अरे, तैँले त्यहाँ हाल्नै सक्दिनस्, क्यान्सल गरिदियो बरु अरे। ल भनेर क्यान्सल हानिदियो, अब के हेर्नु त। अब म जाँदैछु 8 देखि 10 केजीको चाहिँ हेभी अर्डर लिनलाई होइन। त्यहाँ गएपछि पनि फेरि अट्दैन भनेर भन्यो भने चाहिँ झ्याउ हुन्छ, लास्टै झ्याउ हुन्छ होइन। तर अट्ने रहेछ भने चाहिँ फेरि ड्याङ्ग लिएर हिँडिहाल्ने। ए हेभी सेभी बालै हुने जे पनि बोकेर हिँड्ने।
Life's a game of dice, waiting your turn. City lights shine, but they never show the truths we hide, the things we don't know.
यो चाहिँ वर्ल्ड मार्केट क्या, यो चाहिँ यो वर्ल्ड मैले जे गरेको छु नि त्यसैको आफैले बनाएको वेयर हाउस जस्तो हो कि सानो, भित्र तरकारी सरकारी रक्सी सक्सी दायाँ बायाँ सबै मान्छे पिठो सिठो यताउति सबै। अनि यहीँबाट प्याक गराउँछन् होइन, किलोको किलो हेभी हेभी 8-10 केजी, अनि ड्याङ्गी ड्याङ त्यहाँबाट उठाउने अनि लिएर हिँड्ने। यो मेरो पछाडि हिँडिरह नि, यसले चाहिँ गाडीमा गर्दो रहेछ, यो गाडीमा लिएर सामान हालेर लिएर जाँदै होइन रहेछ है। यो पनि मस्त रहेछ सुन्नुमा, कम्पिटिसन छ। पुरा साइरन बज्यो क्या। हो ल, आजकै दिन पारेर यसरी साइरन चेक गर्छन् क्या डेनमार्कभरिको होइन। यो इमर्जेन्सी साइरनहरू बज्छ कि बज्दैन, भोलि केही परिहाल्यो भने त बज्नु पऱ्यो नि त होइन, वारसार भयो भने जनतालाई चाहिँ उ गराउनु पऱ्यो नि त, त्यही भएर यो बजाउँछ क्या। ए यस्तो नि छ क्या साइकल वर्ल्ड हान्ने। सेकेन्ड टाइम म फेरि यो वर्ल्ड मार्केटमा, यसपालिको चाहिँ हेभी छ यार अर्डर। अब अर्को ठाउँको पनि फेरि 8-10 केजी भने मरिन भयो नि, झ्याक्ने 20-30 केजी हुने भयो। मलाई अर्डर त जूबाट रहेछ भाइ। ए यस्तै क्याटको फुड होला क्या यो, के के छ यहाँ, बिरालो पनि बिरालोको चित्र। यसलाई यहीँ राख्ने हो, ब्यागमा अट्दैन होइन। अब यसरी नै यसबाट मिलाएर च्यापेर लगेर छोडिदिने हो, के गर्नु त, लानु त पऱ्यो, छोड्यो भने त फेरि पैसा गयो। खतरा खुसी भएँ यार म यो वर्ल्डको यो वर्ल्ड मार्केटको डेलिभरी गर्दाखेरि बब्बाल खुसी लाग्यो क्या। किन भन न, अब टिप्स क्या ल, क्यासमा 100 क्रोनर टिप्स मैले दिइराख होइन। अनि मैले सामानहरू लिएर आएको, चुरोट सुरोट मगाएर चाहिँ होइन, रक्सीहरू पनि मगाएर चाहिँ, अनि मैले पैसा दिइराख, अनि मैले पैसा त पे गर्नु पर्दैन, तैँले पे गरिसकेको छैन त, यो तँलाई हो man, it's tips for you रे। ल 100 रुपियाँ, यो त मेरो अहिलेसम्म गरेको सबभन्दा बढी टिप्स हो यार। यो त 20 रुपियाँ त्यस्तो पाउँथ्यो, 15 रुपियाँ त्यस्तो पाइन्थ्यो, यो त क्यासमा 100 क्या, यसमा त ट्याक्स पनि काट्न पाएन क्या। अब एउटा पुऱ्यायो, अब अझ अब यो म्याक्सी जूबाट ल्याएको चाहिँ पुऱ्याउनु भएछ, अब यो ब्यागमा भएको चाहिँ पुऱ्यायो क्या, अब यो चाहिँ पुऱ्याउनु भएको छ, यहाँ ढुक्छ, यो हराउँछ फेरि भित्र बगलमा राख्नुपर्छ यसलाई। ठ्याक्कै यसको कोठामा ठ्याक्कै बाहिर राख्दैछु, हरायो भने मेरो दोस्त भएन अब, त्यही हो कुरा। दुईवटा फ्लोर त हो न, हिँडिदिन्छु ल, 6 फ्लोर त हिँड्दैमा होइन, सानो दुईवटा फ्लोरलाई पनि के लिफ्ट खोजेर के। म चाहिँ अहिले ट्रोइबिया भन्ने सिटीमा छु, अर्कै आउसभन्दा अलिकति टाढा माथि। अनि यहाँ पनि वर्ल्ड मार्केट, जताततै छ वर्ल्ड मार्केट, यहाँबाट उठाउन आइरहेको छु कि होइन, एटलिस्ट बस्ने ठाउँ छ यहाँनिर बाहिर। हानिरहेको छु, वेदरले खतरा साथ दिइरहेको छ, घाम लागिरहेको छ होइन। अब समरमा पनि नहाने त यार, अनि कहिले हान्ने त भने क्या, जाडोमा अनि कठ्याङ्ग्रिने बेला कहिले हान्ने हो। पुरा यार घर त पुरा खतरा टिलिक्क टल्काएको छ त धोएर, यसले पुरा धोइराखेको।
उसले हाँस लहर्दैछ होइन, which is not good, which is not legal. ऊ त्यहाँ अर्को एउटा राम्रो त्यहाँ हिँड्दै होइन। यो हाँसलाई के अरे कोपेनहेगनमा आएको नेपालीले खाइदिएछ, समातेछ, चार पाँचजना मिलेर घर लगेर काटकुट पारेर हाँसको दावत हानेछ। अनि त्यसपछि त समात्नु त समात्छ, थाहा त पाइहाल्छ। अनि त्यसपछि थाहा पाएपछि के भयो भने डाम्नाहरू सबैलाई कति कति हजार भने 80, 70-80 हजार डिभाइडेड गरेर 25-30 हजार पऱ्यो भागमा तिनीहरूको क्या। त्यति फाइन हानेछ कि तिनीहरूलाई। अब फाइन मात्र होइन, अब के के हान्थ्यो होला, अब पहिलोचोटि आएको रुल्स रेगुलेसन केही पनि थाहा छैन, के के भन्यो होला, प्लिड गऱ्यो होला होइन। अनि त्यसपछि अनि फाइन हानेर अनि छोडिदियो अरे। ल त्यस्तो नै हुन्छ यार, अर्का देशमा आएर अनि बाटा हिँडिरहेको यसो खोला सोलामा डुलिरहेको हाँस मात्रै लगेर अनि काटेर खाइदिने भने क्या कस्तो आँट क्या। ए प्रभु। हेलो गाइज,
Hello guys, guys,
त्यसरी
hello guys.
है हामी चाहिँ आइपुग्यौँ बेलुका है। आएर बसिसक्यौँ यहाँ छटक्क लाएर। ओहो कति राम्रो छाता यो, 1400 1500 जाने छाता।
छाता कति भनेको? 1400को अन्त
तर यसले के छेक्छ त अनि,
छेक्ने होइन नि त्यसको पर्पस।
स्टाइल मात्रै रहेछ। हेर न कस्तो रे मन, कति मोटो क्या यो चोखो यो चाहिँ बाहिर राख्ने रहेछ होइन, पुरै छत लाउनु मिल्ने, हावा च्याट्ट छेकेर ए यसरी च्याट्ट राखेर 17,000। कोही यहाँ गफ गर्दैछन्, ऊ पुरा गफ गर्न आएको छन् यार, सोफामा आनन्दले बसेर। पाइयो पाइयो, अब जेहरू पनि पाइयो। बेलुका आउटलेट भनेर ल्याएको छ। अब उता जाउँ है, अब हामी किमा लिने ठाउँतिर लागौँ। छिर्यो होइन, बेलुकामा पुरै सात प्राइस भन्दै साइकलहरू पनि पुरा बेच्न राखेको छ। यहाँनिर चाहिँ साइकलहरूको चाहिँ फेरि यस्तो हुन्छ क्या। अब ल साइकलहरू बेच्न राखेको होइन, 15,000, 15 दुना 30, 3 होइन 3-4 लाखको साइकल पऱ्यो यो, इलेक्ट्रिकै जस्तो। अब साइकलै साइकल छ क्या, यो साइकल फ्रेन्डली कन्ट्री हो नि त। यो खतरा ब्लू सर्ट छ होइन, अझै अब अरू अरू ब्लू सर्टहरू पनि यहाँनिर ल कति दामी छ नि यो भनेर स्ट्राइप क्या डार्क ब्लूमा होइन, अनि चट्ट यो ठ्याक्क ठ्याक्क सेतोको धर्को क्या, तर साइजै छैन यार, स्मल त सबै गएछ नि त। अब हामीले चाहिँ पोर्क पाएँ, मैले पोर्क पाएँ होइन, 22% फ्याट भएको 90 रुपियाँमा पोर्क पाएँ मैले। अनि यो फेरि 10-12% फ्याट हुनेको चाहिँ फेरि 80 यसरी कम छ क्या, फ्याट बढ्दै गएपछि पैसा बढ्दो रहेछ भन्ने थाहा पाएँ मैले होइन। मलाई चाहिँ यो रक्सी देखेर चाहिँ मलाई खतरा लाग्यो क्या। ल आमामामामा यो रम क्या, बोतल हेर्नु न बोतल, यो जेडी हेर्नु न, यो जेडी क्या ल 50% छ क्या, 50% भोल, 50% अल्कोहल छ क्या साला, 50% अल्कोहल 50% पानी हो कि के हो अब। अनि कस्टमरलाई टोइलेट चाहिँ यहाँ रहेछ है बेलुकामा, यता ठ्याक्कै उ त्यहाँ छिर्ने बाटो हो, यो हिँड्ने बाटोमा यतापट्टि साइडमा टोइलेट छ। यदि जान मन लाग्यो भने कसैलाई च्याप्छ नि त, फेरि नचाहिने नचाहिने ठाउँमा च्याप्छ होइन, ठ्याक्कै त्यहाँ छ, ट्याक्कै त्यहाँ जाने। वेट चेक गर्नुहुन्छ, कसरी वेट चेक गर्ने
के कसले भनेछ?
के भन्नु आरएनसी के हो?
ए
ल हाम्रो सपिङ सिद्धिएको अवस्था, अब हामी लाग्दैछौँ घरतिर। खोल्छ अनि यसलाई हाल्नु चाहिँदैन, यसलाई यहीँ फालिदिन्छु म। अब हामी लाग्यौँ घरतिर। अब अलिक उज्यालै छ यार, अब अरू बेला पहिला पहिला भइरहेको चाहिँ 6 बजे 5 बजे होइन, पुरै साला चकमन्न अँध्यारो हुन्थ्यो। अहिले चाहिँ अब उज्यालो छ क्या घर जाँदाखेरि नि आनन्द, 8 8:30 बजीसम्म, लगभग 8:30 9 बजीसम्म उज्यालो हुन्छ। हाम्रो मोमोको गरुडाको अचार बन्दैछ यहाँ होइन। अरे बाप रे बाप, ढलेकोमा क्षमा प्रार्थी छु,
के भनेको?
ढलेकोमा कसो लागेको थियो है?
लागेको छैन।
ए ल लागेको थिएन अरे होइन। यहाँनिर किमाको लागि बन्द रेडी हुँदैछ, किमाहरू यहाँ छ। यहाँनिर अब म प्याज काट्छु। आमामामा गाइस के भन्ने यार, चम्चा हेर्नु न, चम्चा के सानो डाडु जस्तो छैन, चम्चा हो कि यो काँटा हो के गोल्डी। यो चाहिँ अब के भन्ने, बडो नाइफ।
बटर नाइफ
यो सानो चम्चाको बच्चा, यो सानो काँटा, सब गोल्डी हो कि सब गोल्डी।
के खाने चम्चा?
यही हो किनेर ल्याएको, पुरा गफ दिएर क्या।
के के हाल्दैन महाल रेसिपी भन्दैन।
यसमा पोर्क किमा छ, अनि त्यसपछि बन्दाह प्याज छ, चप गरेर राखेको खोर्सानी चप,
म घरमा पनि यसरी नै मोल्नु होला।
हातले पन्जा नलाइकन।
अलिकति हातको मैलो पनि निस्किनु
निस्किनु पर्यो, यो पन्जाले मिठो हुने होइन।
त्यही भएर त हातका मैला सुनका
बनाउने हो नि त झोल त।
यता चाहिँ दिदीले बटमास भुटिरहनु भएको छ मोमोको अचारको लागि। हामी चाहिँ आज
के हो अचारको लागि कस्तो काटिदिने हो?
के जस्तो काटिदिनु?
त्यो त छर्किने मात्र हो नि त माथि।
साइजको चाहियो?
म चाहिँ यहाँ बेलेर अब मैले रेडी गर्छु।
खाना त खुब बोल्नु
त्यही भएर त मैले म बोल्दैछु, हजुर भिडियो गराउनु भनेको।
खाना त खुब बोल्ने ल ट्याक ट्याक मोमो बन्दैछ।
मान्दैन उसले।
भइसक्यो? भक्लो उम्ल्यो?
हेर्नु त है।
अलिक छैन, पानी भक्लो भक्लो बस्नु।
ए मजाले।
ल, मोमो एउटा तयार भइसकेको छ।
राख्दिया। अहिले त कपाल्यो भने फेरि जिब्रो फैलिने हो। वाल्डे त।
काटीमा के न मुनि जाओस् न बाहिर निकाल्नु त न।
ल।
ल, cheers।
Cheers, ल, cheers।
कस्तो स्वाद ल।
औषधि नै छ है।
कसरी? स्न्याप्स। ओइ, पुरै डान्सकै पारा।
अहिले भर्खरै त्यो खाना अनि कहाँ खानु पुग्छ पनि।
त्यही भएर गुलियो क्या, मिठो है। सबैको।
सबै धनी हुनु, खुसी हुनु, सन्तुष्टि हुनु, मनलाई शान्त राख्नु, धेरै नसोच्नु, बस।
बिहानको 4:30 भयो, अब म सुत्छौँ।